यहाँ चाहिँ हाम्रो फर्सीको मुन्टा किनबेच भइरहेको। हेलो एन्ड नमस्ते, welcome back to my channel. आज फेरि पनि मैले तपाईँहरूको लागि मेरो नयाँ भ्लग लिएर आएको छु। अनि आज चाहिँ म जाँदैछु श्रावणको पहिलो सोमबार भएकोले मन्दिर। कता कता जान्छु त्यो म उतै देखाउँछु। सो तपाईँहरूलाई कतिको श्रावण लागेको छ? मलाई चाहिँ हिजो बेलुकाबाट है, म चाहिँ यो साउनभरि सोमबार व्रत बस्छु कि। अनि त्यो व्रतको अघिल्लो दिन मलाई मेहेन्दीहरू लाउनु मनपर्छ, पलिस पनि लगाएँ। सो गाइज, आज चाहिँ मैले तपाईँहरूसँग नयाँ मेरो भिडियोमा के राख्दैछु भने गेट रेडी विथ मी। मैले चाहिँ मेरो फेसमा टोनर गरिसकेँ, टोनर लगाइसकेँ, मेरो टोनर सुकिसकेको छ। अब सो म लाउँदैछु अब मेरो फेभरेट सनस्क्रिन अहिलेको प्लम्प। तपाईँहरू को को लाउनु भएको छ यार? यो त राम्रो छ त, कि तपाईँहरूलाई कस्तो लाग्छ? मैले योभन्दा अगाडि चाहिँ ब्युटी अफ जोसनको अनि एसवाई बजारको धेरै सनस्क्रिन लगाइसक्यो। म त किन हो सनस्क्रिन चेन्ज भइरहन्छ। अब यो तिन चारवटा सकायो होला, मलाई थाहा छैन कि अब अझै मैले यो यही लाउँछु भन्ने नै फिक्स छैन कि। राम्रो चाहिँ एकदम राम्रो छ कि, हेर्न सक्नुहुन्छ तपाईँहरू। ब्लेन्ड कति दामी ब्लेन्ड हुन्छ। अहिले यति धेरै लगाएको छु because म आज पुरै घाममा हिँड्नेवाला छु होइन। धेरै लगाएर धेरै सेफ हुने त होइन, तर पनि यति यति सनस्क्रिन त लाउनै पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने म अस्ति स्विमिङ गएर गाइज, ओ सिट, यतिसम्म डढेको छु कि यतिसम्म कालो भएको छु। यो स्किन मेरो रिपेयर हुनलाई चाहिँ मलाई अझै एक वर्ष लाग्छ होला। के हो के हो, यस्तो कालो भएको छु गाइज। जिउ त झन् भन्नुहुन्छ भने अब हरेक वर्ष श्रावणको व्रत चाहिँ म लिन्छु, तिजको पनि लिन्छु, अरू चाहिँ म त्यति धेरै लिँदिनँ। तिजको व्रत पनि लिन्छु कि गाइज। अनि योपालि चाहिँ अब हामी आज सोमबार, अनि यो पहिलो सोमबार हो नि त मेरो। अनि अब अरू सोमबार चाहिँ अब भ्याउन पनि सकिन्छ, नभ्याउन पनि सकिन्छ, सुट हुन्छ के हुन्छ होइन। सो मैले चाहिँ ल हेर्नु त कति मजाले ब्लेन्ड भयो। मैले चाहिँ यो अस्ट्रालिसको फाउन्डेसन युज गर्छु। अर्को पनि छ मसँग, यसको नाम मलाई थाहा छैन, तर मैले यो चाहिँ अस्ति सुटमा चाहिँ एक्कासी मिस रोज रहेछ क्या यो, अनि मिक्स गरेर युज गर्छु अलिकति। त्यो यो अस्ट्रालिसको चाहिँ मलाई अलिकति डार्क पऱ्यो कि जस्तो लागेको छ, अनि त्यही भएर मैले अलिकति लाइट पनि सेड पनि युज गर्छु, मतलब मिसाएर। सो फाउन्डेसन युज गर्दाखेरि चाहिँ हजुरहरूलाई कतिको थाहा छ, यहाँ स्पोन्जले यसो गरेर चाहिँ अनि मात्रै स्किनमा अप्लाई गर्नुपर्छ है। यति हल्का नलेज त छ। अनि मात्रै टक्क ब्लेन्ड हुन्छ क्या गाइज। सिधै फेसमा लगायो भने चाहिँ क्रिजहरू बस्ने, एकदम धेरै एकै ठाउँमा प्रोडक्ट थोपारिने, मतलब थुप्रिने हुन्छ नि त। अनि यहाँबाट चाहिँ यसरी ल ब्लेन्ड भइसकेको छ मेरो फाउन्डेसन। राम्रो छ है, तपाईँहरू पनि यो अस्ट्रालिसको फाउन्डेसन लिन सक्नुहुन्छ। कहाँबाट भन्नुहुन्छ भने मैले मिसिसा कस्मेटिकबाट लिएको है, मोइराको। यो पनि मैले मिसिसा कस्मेटिकमै लिएको हो। यो चाहिँ वाटर प्रुफ पनि भन्नुभएको छ उहाँहरूले, तर राम्रै छ। मैले त्यति धेरै वाटर प्रुफ त चेक गरेको छैन, तर राम्रो छ है यो पाउडर पनि। मैले चाहिँ यो पाउडरवाला ब्राउन्जर युज गर्ने भएको भएर चाहिँ म लास्टमा युज गर्छु क्या। अर्को लिक्विडवाला, कहिलेकाहीँ लिक्विडवाला पनि युज गर्छु क्या, एकदमै फेसको अवस्था हेरेर। यो चाहिँ अलिकति यहाँनिर थोरै बिग्रे जस्तो भएको छ, यो चाहिँ म लास्टमा मात्रै स्वाट्ट पार्छु कि। सो मैले यो मस्कारा चाहिँ कुन युज गर्छु भन्नु होला फेरि होइन, यो चाहिँ बिग एन्ड ब्ल्याक हो। यो पनि मैले मिसिसा कस्मेटिकबाटै लिएको है। मेरो प्रायः मिसिसा कस्मेटिककै छ सबै सामानहरू। मेरो मस्कारा पनि डन भइसकेको छ। अनि तपाईँहरूलाई म एउटा एकदम कमेडी एउटा कुरा भन्छु ल। यो चाहिँ मैले आइब्राउको लागि किने हो क्या खासमा यो होइन। मैले यत्तिकै मार्केटमा मतलब बजारतिर जाँदाखेरि सस्तोमा पाएर कस्तो चाहिँ हुँदो रहेछ भनेर किनेको, तर यसले चाहिँ मलाई लिप लाइनरको काम गरेको छ। यस्तो दामी कलर छ कि ब्राउन, अनि यसलाई चाहिँ मैले लिप लाइनरको लागि युज गरिरहेको छु कि अहिले। कहिलेकाहीँ एउटै प्रोडक्टले दुईवटा काम गर्छ है। यो चाहिँ खासमा मलाई ब्राउन यो आइब्राउको लागि किनेको, अनि त्यसपछि मैले ट्राई गरेको थिएँ नि, अनि मेरो ठ्याक्कै यो मिसिसा कस्मेटिकबाट मैले एउटा नाम चाहिँ बिर्सेँ, त्यो सकेर मैले फाली पनि सकेँ। ब्राउन नै लिप लाइनर किनेको थिएँ, यस्तो दामी थियो, त्यो सक्यो क्या। अनि मैले अर्डर गर्नै पाएको थिइनँ। अनि यसलाई मैले एक दिन अब युज त गर्नु पऱ्यो, युज गरेको गर्नु पऱ्यो भने गरेको है। एज you can C कस्तो दामी ब्राउन रहेछ क्या। लिप लाइनर लगाएर अनि भित्र एकदम लाइट सेड लगाउँथेँ। आज चाहिँ कुर्ता लगाउनु लागेको अलिकति पिङ्क, अलिकति नक्कली भइरहेको।
सब लुक्सलाई कम्प्लिट गर्नको लागि चाहिँ म ग्रिन टिका युज गर्छु। मसँग चाहिँ दुई थरी साइजमा छ, तर म ठुलो लाउँदिनँ। टिकाहरू मलाई धेरै ठुलो मन पर्दैन, म सानै लगाउँछु। दुई थरी होइन, यस्तै त हो मेरो कम्प्लिट गर्ने आजको लुक। सो डन भइसक्यो, मेकअप डन भइसक्यो, मलाई एकदम लेट पनि भइसक्यो। सो म तपाईँहरूलाई मेरो लुगा देखाउँछु ल।
यो हो मेरो आजको लागि तयार गरेको लुगा ग्रिन। तपाईँहरूलाई कस्तो लाग्यो? अब म यो लगाएर अनि हजुरहरूलाई देखाउँछु ल। अनि यो हो मेरो आजको फाइनल लुक्स। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ यो कुर्ता यति मन परेको छ नि, मैले आफैले डिजाइन दिएर सिलाएको क्या आजको दिनको लागि। आजको यात्रा हाम्रो सुरु भइसकेको छ। अब हामी जान्छौँ सिधै फर्स्टमा भुवनेश्वरी। अनि यहाँ चाहिँ छिन् मेरी प्यारी बहिनी निरुता, ऊ पनि मसँगै जाँदैछिन्। अनि मेरो मम्मी पनि जाँदै हुनुहुन्छ, मम्मी चाहिँ अगाडि हुनुहुन्छ। सरप्राइज, आज स्वयम्वर पनि हामीसँग जाँदैछ नि। मैले उसलाई 2-3 दिन अगाडि नै इन्फर्म गरेको थिएँ यसरी जाऊँ भनेर। सो ऊ अनि उसको मम्मी आउनुभएको छ। मम्मी अगाडि बस्नुभयो, ऊ चाहिँ पछाडि आउँदैछ। अहिले चाहिँ हामी जाँदैछौँ भुवनेश्वर। बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ। सो तर बसमा अब त्यति धेरै अप्ठ्यारो त फिल भएन भित्र बस्दाखेरि, तर बाटो चाहिँ अप्ठ्यारो छ।
वेदर त कडा छ त, मन्दिरै देखिँदैन त। बाटो पनि खत्तम है। ल यस्तो हिलो रहेछ ल। ओहो, मलाई त कस्तो मौसम त मात्रै लाग्यो।
किन नटिपेर आज सोमबारको दिन त्यहाँ
सबैजना फर्सीको मुन्टालाई आँखा लगाउँदैछन्। कस मुन्टा।
दिदी पातभन्दा मुन्टा धेरै छ त के हो यस्तो?
मन्दिरमा आइसकेको छौँ हिँड्दै हिँड्दै हिँड्दै। त्यस्तो धेरै भिड चाहिँ छैन, तर अलिअलि त होला माथि। मोबाइल त बाहिरै रे ल है गाइज, भित्र गएर भिडियो बनाउनु पाइँदैन, मोबाइल चाहिँ भित्र लान पाइँदैन रहेछ। मतलब बाहिरै भन्नाले भिडियो बनाउनु नपाइ होला क्या। सट्ट जुत्ता खोल्ने, पानीमा खुट्टा डुबाउने, जाने, कस्तो रमाइलो छ सिस्टम यहाँनिर।
यही नजिकै भएको मान्छे पनि कहिले नआएको।
अनि यहाँ चाहिँ यस्तो छ, जुत्ता खोल्ने अनि खुट्टा डुबाएर अनि जाने। हामी चाहिँ यहाँ भुवनेश्वर दर्शन गरेर अनि त्यसपछि यतापट्टि आएर यसो अलिअलि टिकटक अनि त्यसपछि भिडियोहरू बनायौँ। सबैजना कोही त गइसक्नु भयो मासतिर, कोही यतै हुनुहुन्छ। अलिअलि भिडियो बनाउनै पऱ्यो होइन। सो फेरि बिर्सेछ क्या भ्लग त। अब जस्तो मन्दिर हिँड्दाखेरि यति धेरै भ्लगहरू खिच्ने बानी थिएन, झन्डै भ्लग खिच्नै बिर्सेको मैले त। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै छ है, यहाँसम्म बाइक चाहिँ आउँछ, गाडी चाहिँ अलि आउँदैन। हिँडौँ हिँडौँ हिँडौँ,
हिँड्नु पर्यो।
कहाँ आउने? बुधबार, बुधबार होला नि। हो बुधबार हो, बुधबार हाम्रो सुटिङ चाहिँ यतापट्टि आउँदो रहेछ। हाम्रो सुटिङ चाहिँ बुधबार छ। निरु त भन्ने मान्छे हामीसँगै आफूलाई चाहिँ कहाँ गयो? कहाँनिर छ? मेहन्दी लगाएर अनि हिल जुत्ता के, मेन चाहिँ यो हिल जुत्ता लगाएर नआऊ है भनेको। मन्दिर आउँदाखेरि हिल जुत्ता लगाएर यस्तो यस्तो गरेर हिँडेर कहिले हुन्छ त? रमाइलो भइरहेछ। हामी केटीहरू चाहिँ तिनजना मात्रै छौँ क्या, यति मात्रै हामी। सबै हाम्रो मम्मीहरू, आन्टीहरू, दिदीहरू हुनुहुन्छ, ठुलो मम्मीहरू। हामी तिनजना चाहिँ केटी लास्ट सिटमा बसेर रमाइलो गर्दै आएको। यति हिँड्दैमा थाक्छ यार म त, छ्या हिँड्नै सक्दिनँ क्या। माथि छ त है, हामी त हिँड्नु नसक्ने। मलाई त रेसमा लड्छ कि भन्ने डर लाग्छ। यहाँ चाहिँ हाम्रो फर्सीको मुन्टा किनबेच भइरहेछ। तपाईँ नलिने मामु? हाम्रो बारीमै छ, बारीमा छ। ऊ उहाँको पनि बारीमै छ अरे, सबैको बारीमा छ अरे। अनि हामी चाहिँ के हेरेर बस्नु जाउँ।
हाम्रो पनि फोटो खिचेर लैजानु।
ए खिचेको छु मैले त, सब खिचेको छु है, सब खिचेको छु।
हेरिरहन्छौँ तपाईँलाई।
हो ल, धन्यवाद धन्यवाद। के हेर्नुहुन्छ भन्नु त?
मेरी
के हेर्नुहुन्छ भन त? मेरी भाषा।
सधैँ हेरेको त भनेपछि तपाईँले मलाई याद गर्नुभएछ, सिरियलको नाम याद गर्नु भएन रहेछ।
हजुर,
मलाई चाहिँ याद गर्नुभयो, सिरियलको नाम चाहिँ याद गर्नु भएन।
हर्के हलदार भन्न नआएको नि यो नानीलाई, यो नानीलाई
ल हर्के हलदार है, हर्के हलदार यता छु। त्यसो तपाईँले हर्के हलदार हेर्नुपर्छ, इन्टरटेनमेन्ट गर्नुपर्छ जहिले होइन।
रिठे त अन्त बुढो भयो भन्छ।
रिठे त बुढो भयो त, 42 सालको रहेछ हेर्नु त, मलाई ढाँटेर 42 सालको मान्छेले ढाँटेर मभन्दा 18 वर्ष जेठो रहेछ।
ए आमा परे
अनि लखट्नु परेन भन्नु त, त्यही भएर लखट्यो। फर्सीको मुन्टा
जति बुढो भए पनि रिठेलाई निसा बिना निसालाई रिठा
भातै रुच्दैन, रिठा भन्छ जहिले रिठा भन्छ फेरि ऊ चाहिँ। हामी चाहिँ भुवनेश्वर दर्शन गरिसक्यौँ, त्यहाँबाट चाहिँ अब हामी जाँदैछौँ जोर। मलाई जहाँसम्म लाग्छ हामी झोर जाने हो, बाउडेश्वर कि शान्तिधाम फर्स्ट जान्छौँ। अब यहाँबाट हामी अर्को लोकेसनमा जाँदैछौँ। त्यही हो, के भन्नु निदाइसकेँ, एकछिन हिँड्न परेपछि निदाइहाल्ने। तिमी ननिदाउने के हो यो बाटो चाहिँ? आमा ल ल ल ल।
म त झोर जाने भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ क्या। भुवनेश्वर दर्शन गरेर आउँदाखेरि चाहिँ शान्तिधाम चाहिँ बाटोमा पर्दो रहेछ, त्यही भएर हामी चाहिँ शान्तिधाम आइपुगेको छौँ।
हामी चाहिँ शान्तिधाम आइसकेको छौँ। यहाँ जुत्ता खोलेर राख्ने ठाउँ रहेछ, सो जुत्ता खोलेर राख्यौँ। घाम चाहिँ यस्तो घाम छ कि ओहो कुरा नगर्नु, एकदम धेरै घाम छ। आऊ है निरुता, पोल्यो घामले, त घामले पोल्यो, म त गएँ। कस्तो राम्रो छ के गाइज यो मन्दिर, वाउ। के भन्दैन अरे मम्मी?
अब टिकटक पनि धेरै बन्दैन, यस्तो घाम भएपछि।
किन?
घाम धेरै छ अहिले, पोल्छ नि त।
ए घाम धेरै टिकटक चाहिँदैन नि तपाईँलाई नि?
मलाई होइन सबैलाई।
के गर्नु गाह्रो छ, आफ्नोभन्दा नि बढी टिकटक चाहिँ मम्मीहरूको नि बनाइदिइरहेको हुन्छु क्या मैले, अनि मलाई एकदम रमाइलो पनि लाग्छ। तपाईँहरूलाई थाहा छ अहिलेको मम्मीहरूको उमेरको मान्छेहरूलाई चाहिँ टिकटक यति धेरै मनपर्छ नि, जहाँ गए पनि के रमाइलो नै त्यसमै, मजा नै त्यसमै लिनुहुन्छ क्या। त्यही भएर मैले चाहिँ उहाँहरूको दामी दामी टिकटकहरू पनि बनाइदिएँ रमाइलो गर्दै।
आहा कति रमाइलो भजन। जमाई आरतीको बेला भयो रे, आरती आरती।
आरतीको बेला भयो भक्तहरू आरतीमा। सीता कमल मुख मण्डल मङ्गलमङ्गलार्तिकं सन्दर्शयामि। श्री श्री पुराण पुरुषोत्तमाय नमः। आरती बाहिर लगाइदिनु होला। भर्ताले हात पखालेर नैवेद्य भोग
मम्मी मम्मी फालफुल किनिदेऊ न।
कुनै भक्तले
नुन त हालेको छैन नि, नुन त हालेको छैन नि।
बिहानदेखि केही खाएको थिएन, सो व्रत बस्न पनि अलिक गाह्रै हुन्छ नि होइन। त्यस्तो भोक लागेको त थिएन, तर त्यहाँ फ्रुट्स देखिसकेपछि चाहिँ यति पनि खाइहालौँ न त, अहिले फेरि उता गएपछि पाइन्छ पाइँदैन भनेर म, आमा अनि त्यसपछि रेशमा अनि निरुता हामी चारजना मिलेर त्यो एक प्लेट भनेपछि दुई दुई टुक्रा यसो खाइयो। अनि लाग्यो हामी चाहिँ फेरि अर्को मन्दिरतर्फ। आज चाहिँ हामी 3वटा मन्दिर दर्शन गर्नेवालामा छौँ। सुरुमा गऱ्यौँ हामीले भुवनेश्वर, त्यसपछि अहिले हामी शान्तिधाम। अब हाम्रो फुल एन्ड फाइनल लास्ट बाँकी भनेको झोर हो।
कहाँ गयो?
अब उहाँ काभ्रेस जाने हो,
बाउडेश्वर जाने हो,
अब बङ्गेश्वर जाने हो। बङ्गेश्वरलाई बसौँ बसौँ बङ्गेश्वर झोर झोर ल ल भयो भयो अब सिक्यो मान्छे।
बाउडेश्वर भनेको। हामी चाहिँ बाउडेश्वर झोर आइसकेको छौँ। आज चाहिँ यति धेरै भिड रहेछ, आमामामा गाडीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले।
फेरि हाम्रो कपाल पनि चेन्ज भयो।
कपाल त अब हाम्रो चाहिँ हेयरस्टाइल चेन्ज भइसकेको छ, कस्तो देखेको छ गाइस। अब जस्तो देखे पनि गर्मी भयो, गर्मी भयो, गुटमुटाएर हिँड्ने बुढी मान्छे जस्तो।
काइयो बिने अनि ठ्याक्कै बुढी मान्छे कुर्ता सुरुवाल कहिले नलाउने, अनि कुर्ता सुरुवाल लगाइसकेपछि त ठ्याक्कै बुढी मान्छे
हाम्रो त एक्कासी हेयरस्टाइल चेन्ज भयो भने क्या। अब म चस्मा लाउँछु।
फुस्केको फुस्के गर्दो रहेछ फेरि।
तर आज कति धेरै भिड मम्मी, ओहो भिड रहेछ आज।
भिड त हुन्छ नि सोमबार।
हुन त पहिलो सोमबार भिड, आमामामामा रमाइलो छ, रमाइलो छ, यस्तै छ, धेरै धेरै रमाइलो छ। मैले चाहिँ मेरो लुक्स नै चेन्ज गरिसकेँ, बिहान कपाल सपाल के अरे छोडेर एकदमै। म त हिल त्यही भएर नलगाएको, आज मैले यति सजिलो जुत्ता लगाएको छु। आज त खाएर धेरै धेरै खाएर व्रत भइसक्यो, धेरै खाएर व्रत होला जस्तो छ।
अन्त चाहिँ
हामी आइपुगिसकेको छौँ बौडेश्वर महादेव। हजुरहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि झरना, अनि त्यसकै साइडमा तपाईँले त्यो ठुलो ढुङ्गा देखिराख्नु भएको छ नि, हो त्यसको तल चाहिँ शिव भगवानको मूर्ति स्थापना गरिएको छ। त्यहाँभित्र त भिडियो बनाउन पाइँदैन होला, सो मैले बाहिरबाट हजुरहरूलाई देखाएँ। लाइन बस्नुपर्ने छ, लाइन धेरै लामो छ आज।
हामी चाहिँ दर्शन गरेर टिका लगाएर होइन, तर यो भैँसा जाँदैन किनभने घर घर भैँसा गर्नुपर्छ। आमा मेरो मम्मी टिक्कै टिक्का आमामामा नक्कली भएर बस्नुभएको छ। हामी यता लागौँ न त, जाऊँ अब। मेरो त आऊ जाऊँ जाऊँ जाऊँ। कताबाट जाने हो? यहाँबाट चाहिँ यस्तो दृश्य देखिन्छ है। ल यहाँ चाहिँ मान्छेको हेलमेटै बगार्ने भाइ,
हाम्रो बौडेश्वर मन्दिर स्तर उन्नतिको लागि भक्तजनहरूले देखाउनु भएको माया, सद्भाव र स्नेहको हामी सधैँ ऋणी हुनेछौँ।
हेलमेट पनि जाँदै हुन्छ त्यहाँ।
बौडेश्वर भगवानले उनीहरूको सम्पूर्ण मनोकांक्षा पुरा गरून्।
धन्न अड्केछ हौ तल गएको भए आमा।
हाम्रो सहयोगी मनहरू वाचन गर्नको लागि यसै संरक्षण समितिका सचिव प्रमोद अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
यस्तो हुन्छ गाइस, त्यही भएर एकदमै बी केयरफुल है। यतातिर गएको भए अहिले झर्नाबाट मान्छेको टाउकोमा लाग्थ्यो। Thank you, thank you, thank you, thank you. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ अरे क्या। तपाईँहरू स्काउटबाट हो? ल है, अझै धेरै सेवा गर्नुपर्छ नानीहरूले। अनि के त अरू राम्रो भएको छैन? के खाएको छ? के खाएको छैन? किन त अनि खाना खाएको? ल खाएर अनि तन्दुरुस्त भएर सेवा गर्नुपर्छ ल। म पनि सानो सानोमा जान्छु स्काउटमा, स्कुलबाट ठुलो भएपछि आफ्नो आफ्नो काम गर्नुपर्छ, सानो हुँदाखेरि चाहिँ जाने। Thank you so much. Thank you, thank you, thank you, thank you. के छ? वाउ, ल्याएन। तपाईँ सल बेरेर जानु। फुच्यो अनि सल फुच्यो भने मम्मी खोइ त, तपाईँ भिज्ने भने होइन? खै अब सबै भिज्ने हो। तिमीहरूलाई भिज्न मन लाग्दैन यहाँ? लाग्दैन? मेरो सस्मिता गिरी अफिसियल छ है, सबैजनाले गएर सब्सक्राइब गरिदिनु हो। ल सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। सबैजनाले सस्मिता गिरी अफिसियललाई सब्सक्राइब गरिदिनु भन्नु ल।
सबैले सस्मिता गिरी अफिसियललाई सब्सक्राइब गरिदिनु होला।
ल ठिक छ, thank you. यति भनेकोमा नि thank you so much. सबैजना मिलेर सब्सक्राइबर धेरै बनाउनु पर्छ। Thank you, thank you. के हो हामी भिजी हो भने भिज्छु भनेर जानुभएको छ। मेरो चाहिँ भिजेर जात्रा छ क्या यहाँ। आमामा, मैले त लुगा पनि लिएर आएन गाइस।
मलाई यस्तो भिज्न मन लागिरहेको छ नि, के भन्नु आमा, मैले लुगा पनि लिएर आएन। अनि फेरि अर्को कुरा चाहिँ मलाई एकदम छिटो चिसो लाग्छ के, त्यही भएर पनि भिज्नै पाएन। हेर्ने चित्त बुझाउने, अब के गर्नु।
स्वयंवर पनि उहाँ भिडियो बनाउनु गइसकेको थिएँ। मलाई चाहिँ पानीमा जानै डर लाग्यो। गर्मी भएर गाह्रो भएर हामी चाहिँ यहाँ बस्यौँ।
गाह्रो भयो।
यो बौडेश्वर झर्ना जान चाहिँ सजिलो, ओह्रालो ओह्रालो ओह्रालो, तल गएपछि छुट्टै आनन्द, तर उक्लिने बेला चाहिँ बाउको बे देखिन्छ।
अरूभन्दा नि यो घर बेजात्रामा घरमा नि मान्छे नअट्ने, कोठा पल्ला मान्छे के खाना बनाऊ।
के खाना बनाएर रहेछ दिदी?
ड्याडीको बिहेमा।
त्यही ए खाना आज व्रत पऱ्यो, बाउको बिहे देखियो तर भोज खान पाइएन। आया हिँड्दा हिँड्दा यार हालत खराब भइसक्यो छ्या, पसिना पसिना आएर।
बाउको बिहे त्यस्तो
ठुलो लामखुट्टेले कत्रो भयो खै कान,
कानमा बढी भइसक्यो कान।
कानै बढी भयो चिन्छ भन्छ।
मलाई चिन्छ त लामखुट्टेले, मेरो रगत मिठो छ कि साँच्चै हो? कस्तो टोक्छ नि, हिजो यहाँ च्याप्पु टोक्दो रहेछ।
अनि लामखुट्टेले चिनेपछि त झन् नटोक्नु पर्ने हो नि त।
यसो बिहान हेर्दा त रगतै छैन जस्तो लाग्छ।
मलाई झन् टोक्छ।
अनि मलाई त तपाईँ थाहा पाउनु हुन्न नि, आफूलाई टोकेको थाहा पाउनुहुन्छ।
सो अब हामी बौडेश्वर पनि दर्शन गरिसकेको छौँ। अब हामी घरतिर जान्छौँ। अब हुन त गाडी चढेर अनि घरतिर जाने हो, तर मेरो फोनमा चाहिँ चार्ज धेरै छैन। सो गाडीमा के खिच्यो भने हलिरा हुन्छ। अनि त्यसपछि अब हामी गाडी चढ्छौँ।
गाडीमा खिचेको हेर्नु मन लागेको छ भने चाहिँ मेरोमा गएर हेर्नु।
ए गाडी पनि खिचेको छौ? बाबा उसको छुट्टै छ।
अहिले खिच्छु के गएर।
मैले ससिना दिदीकोमा यस्तो भनेको थिएँ भने फोन खिच्छौ।
तपाईँहरूलाई गाडीको पनि अनि लास्टसम्म हेर्न मन छ भने चाहिँ खड्की हलदार स्वयम्वरको भ्लग हेर्नु होला।
गाडीभन्दा बाहिरको चाहिँ सस्मिता गिरी अफिसियल हो।
यहाँसम्म चाहिँ सस्मिता गिरीकोमा, अनि त्यसपछि चाहिँ मेरोमा।
सो अब हामी जान्छौँ घरतिर। आज एकदमै रमाइलो भयो, धर्मकर्म रमाइलो भन्दा पनि धर्मकर्म भयो, कस्तो आनन्द लाग्छ क्या। सधैँ सधैँ गइँदैन होइन, कहिलेकाहीँ हो, कहिले हो,
पोजिटिभ भाइब्स आउँछ। कहिले काहीँ त हो नि, अभियसली।
वर्षमा एकचोटि हो यार यो त, मेरो साउनको त वर्षमा एकचोटि हो। सो यहाँबाट सबैजना जम्मा हुँदै हुनुहुन्छ। अनि यहाँबाट हामी गाडी चढ्छौँ, त्यसपछि स्वयम्भरहरू उहाँहरूको घर छेउछाउ कता हुन्छ रोक्छौँ। अनि हामीलाई चाहिँ अब गाडी सबै हाम्रो घरतिरको भएको भएर सबैजनालाई घरतिरै रोकिदिन्छ गाडीले। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै नेक्स्ट भिडियो के हेर्न चाहनुहुन्छ, मैले अस्ति नै पनि भनेको थिएँ, कमेन्ट गर्नु होला। अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। Thank you, bye bye.